अब
अब आएको
ल लक्ष्मी खोला अझै यो
पानी छाता ओढ्नु पऱ्यो कि पुरा भिज्दो रहेछ। चलाउने, बिस्तारै चलाउने।
पुल्साको त भरिएर आएको छ।
यो यहाँ ठुलो भयो।
ओहो, यहाँ त वा पुरै पुरै यहाँसम्म आएर त।
यहाँ त भरिएछ है। हो, उताबाट बागमती भरियो होला नि त, हेर्नु न।
ओ
ए यहाँ पुलिसहरू पनि त रेडीमा छ नि।
वा, हेर्दा डेन्जर।
उताको भरियो नि त, हेर्नु न। यो कति खाल्टो थियो हेर्नु त, होइन? यो कति खाल्टो थियो, बागमती भरिएर आयो नि त त्यो।
डेन्जर छ होइन?
वा है, यहीँ रोक्ने हो
जाउँ न एकछिन हिँड्नु।
उतै।
डेन्जर आएको छ यार।
त्यो त ठुलो आयो, त्यो त भरिहाल्छ नि। त्यो त कति खाल्टो थियो नि, पर्दैन पानी। हेर्नु त, ऊ त्यो त पुल त कति पुल तल थियो।
पुलै त्यही हो, पुरै भरेर।
पुलै भरि लगाइसक्यो किन उताको
आमा यहाँ त त्योहरू राम्रो आएको छ त। ठिकै आएछ आएको छ। ल गाइज, हजुरले हेर्न सक्नुहुन्छ यो पुरै भरिएको छ।
उता पर्छ भने।
उता पर्छ नि।
त्यहाँबाट जान त्यो बाइक जाओस् न पहिला।
किन उता नजाओस् भने पुलिसमा छ हौ।
कसैले हानफाल्यो, कसैले बगाएर केही ल्यायो भने उद्धार गर्नु पऱ्यो नि त होइन। उद्धार टोली आयो।
यहाँ उता टोली हो।
केही भयो भने त यो अब अनि सतर्क रहन भनेको छ नि त। अब हाम्रोबाट चाहिँ जानुपर्छ, हाम्रोबाट चाहिँ जानुपर्छ। त्यो ज्याकेट सहित आएको छ नि त। ल पुलिस आएको अवस्था छ अहिले। ठुलो परेछ अझै यो 24 घन्टा पर्ला।
उताको पनि यता फर्किरहेको थियो अलिअलि, उताबाट आएको पनि यता फर्किरहेको।
ल यो चाहिँ अब काठमाडौँबाट निस्किने खोला हो। यो खोलाबाट चाहिँ हेर्नुहोस् पुरै चाहिँ यो भएको छ। यो घरहरूमा पस्ने सम्भावना बढी देखिन्छ है,
त्यहाँ रेनकोट लाएर बच्चाहरूलाई लिएर आउनुपर्ने कि।
देखाउनु पर्ने हो।
अनि कस्तो नयाँ नयाँ ठाउँ
उताबाट देखाउने हो त।
अब भरे देखाउनु पर्छ कि बच्चाहरूलाई, यस्तो रिभर यस्तो हुन्छ, यस्तोमा डुब्नु हुँदैन भनेर कति सिकाउनु पर्छ।
त्यो खोला त स्पिड आएको छैन, कीर्ति बजारबाट ल्याएको छ र।
ऊ त स्पिड आएको छैन न, उता ऊ त बागमती स्पिड आएको छैन यहाँ।
हो लु आइरहेछ त्यहाँ त।
म त खोला देखेर यही हल्ले जस्तो लाग्छ म त। यो हल्ले छैन।
कहाँ हाल्छ
ऊ त हेर्नु सुइँ मास्तिर गइरहेको। किन गाडी भनेर जान पाइँदैन? त्यो गाडी भनेर त जान पाइँदैन।
जान पनि भयो नि त।
हेर्नु मान्छेलाई कति कति
कति होइन
हेर्नु आइरहेको ठाउँमा
माथि हेर माथि
मलाई त के भन्नु अन्त, केटाको लुगा लगाएर
के हो ल हेर पुरै
यस्तो स्पिड आएको होइन बागमती।
त्यो चाहिँ झरिरहेको छ नि। मोबाइल हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ लप्चू खोलाको पानी हो। यताबाट आएको यो हो भने पारीबाट आएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पुरा जलमग्न पुरै भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। चराहरू चाहिँ कसरी आउँछ यो
माछा खान होला नि।
माछा खान आएको जस्तो होइन? त्यो चाहिँ भत्किया छ क्या हो? डर लाग्दछ भाइ, थुन्ने हो भने त पुरै यो
यो कम त गहिरो छ यो।
हो।
अघिको भन्दा माथि आइसक्यो होइन, उता हेर्नु त हो नि।
यो त रातभरि यस्तै आयो भने त अझै घरतिर पस्छ।
कस्तो
पुग्छ यता मास्तिर पुग्छ, मास्तिर पुग्छ।
मास्तिर पुग्छ होइन?
यहाँबाट भर्दै जान्छ।
हो
उताको पानी ठुलो भयो भने यताको पानी बला गर्छ कि।
हो र
उताको पानी झन् ठुलो आएपछि यताको पानी जान्दिनँ नि त।
यहाँबाट पस्नु जान मिल्छ बाइकमा होइन?
तर यहाँ अलिकति बाटोमा पानी छ, यहाँबाट यसो सबै
पानी छ होइन? हो, यताबाट सट्टै निस्किनु पऱ्यो। है डेन्जरको आएको छ यो। के बढ्ने सम्भावना छ सर? पानी पऱ्यो भने बढिहाल्छ नि होइन? ओहो हो हो,
यो ठुलो आयो भने यो रोकिन्छ क्या, त्यही भएर। अनि त्यो यता होला कि।
त्यो ओह्रालो छ नि त।
यसको रेनले गर्दाखेरि यसलाई थुन्यो नि त, यो ब्याक गऱ्यो।
हो त्यो स्पिड आएको छ, यो आएको पानीले रोक्यो होइन?
हजुर हजुर, ब्लक भयो।
अघि हामी आएको भन्दा यो बढेको होइन हो नि? होइन, बढाएको त हो नि। हेर्नु त यहाँ सुन लागिसक्यो यहाँ।
बढ्नलाई कति छ अझ बाँकी छ नि धेरै छ। ओ त्यहाँबाट चाहिँ रिजर्भेसनबाट ओ बन्द गरिदिइहाल्यो केटाहरूले, बाइक आउँछ होला।
के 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 भन्दा? ए अब यहाँबाट बागमती पुल जानु त साफा चल्यो। हेर्नु अहिलेको भन्दा कति माथि माथि आइसक्यो ल हेर्नु। आमामा हेर्ने मान्छेको भिड हेर्नु। हेर्नुहोस् गाइस, यहाँ खोला हेर्ने मान्छेको लाइन अझै आउँदै हुनुहुन्छ हेर्नलाई।
बाटो बन्द। उता जाने हो। ल गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले पुरै काठमाडौँबाट आएको पानी होइन, यो चाहिँ नक्सु झमझम पानी परिरहेको छ अवस्था। प्रहरीहरू चाहिँ तैनात हुनुहुन्छ, यहाँ जान पाइँदैन। मुसलधारे पानी परेको देखिन्छ। हजुर, ओहो हो हो। अब ब्याग लो, गाडी अब यहाँ आउन पाउँदैन। पानीले अब बल्ल भुलाइहाल्छ। फर्किनु फर्किनु अब ल अन्त यहाँ मानिसहरू हेर्नुको
अघिको भन्दा कति बढेको है।
अहिले बढी मान्छे आयो हेर्नलाई, के भएछ भनेर।
कुन कुन
त्यो पहिलो गएको हेर्नु न बाबु।
त्यो भत्काउँदै पनि छैन,
भत्किहाल्छ नि त, बिलाउँछ मचाउँदैन।
पावर ल्याएको हुन्छ अनि अब त्यो खस्किन सक्छ होइन। हो, भित्रबाट नि माथिबाट नि पानी हो
भित्रबाट बेग्लै हान्दै जान्छ, भित्रभित्र खाल्टो पार्दै जान्छ, अनि बङ्गलाङ बङ्गलाङ आउने त्यही भएर।
हो, सही सही। चराहरूलाई चाहिँ
जति चाहिँ माथि देखाएको छ त्यसको 3 गुणा 4 गुणा मुनितिर हुन्छ अरे बेग।
उतापट्टि जाने हो।
कता?
नानीहरू हेर्नको साथी आइरहेको देखिन्छन् भने अब कति भएर बस्छन् भन्ने पनि होला होइन।
हो, बच्चाहरूलाई पनि लिएर आउनु पाए भए कति खुसी हुन्थ्यो।
पल्लोपट्टिबाट आउनुपर्छ।
अझ ठुलो आयो भने, तलको बागमती ठुलो आयो भने यो भरिन्छ, यो भरेपछि अनि उतापट्टि फुट्यो, अनि त्यही भएर यहाँ ठुलो भएको कि सानै छैन। जानु माथिबाट।
यहाँबाट बन्द गर्छ।
उता माथि
यहाँ थियो, यहाँ थियो,
कहाँ?
यहाँ थियो।
ए गएको छ यहाँबाट त हो त। अहिले गएर बरु नेपालीले नेपाली होला नि। त्यो पनि उर्लिँदैछ यहाँ पनि।
उर्लेर आउँदैछ होइन। जाने घर जाने हेर्ने अलि
बाघ बाघ मात्रै हेर्नु जाऊँ न अब खालि
कहाँबाट जाने?
सिधै।
मोबाइल छाता मुनि। ठिक छ, ठिक छ। पानीले बढी भिजाउनु हुँदैन।
झर न, गर्नु पनि भाँचिन्छ भाँचिन्छ लड्छ।
ल ल।
म गर्नु गएको छ त।
फुल खतरा।
के बाटो बनाउँदै?
यहाँ
ए मलको हरि, ए म त बाइक
अब यहाँबाट देखिन्छ होला अर्को चाहिँ गजबको।
यताबाट। बाइक कहाँ राख्ने? ले यहाँ
के भने छिटो गर न, म मोबाइललाई
मोबाइलमा पानी नपार्नु।
आइफोनको डोलो के यहाँ यो लचर लचर हल्लिन्छ।
त्यहाँबाट बाटो छ दाइ, मजाले पाउनु तान्नु न। आमा कत्रो गोलो। नजानु त, नजानु त।
ठुलो पानी परेको छ अनि यो खोलो चाहिँ यता चाहिँ बढ्ने सम्भावना चाहिँ देखिएको छ भने अनि यो बागमती, बागमती धेरै खोलाहरूका पहिरोहरू आउँदा चाहिँ नजिक हुन्छ, बाहिर देखिन्छ, यदि दुई भागमा जति पानी हुन्छ त्यही पानी परेको अवस्था हामी यहाँ देखिरहेका छौँ। अनि यो चाहिँ हामी यसरी हजुरहरूलाई
जहाँ यो खोले त फर्किसक्यो।
हामी अब खोला फर्किसक्यो, बढेको छ जस्तो उहाँले चाहिँ अनुभव गरिरहेको छ। हुन त यसरी म यहाँ जुम गरेर देखाउँछु हाम्रो यहाँ आउनु त यहाँ ल अन्त यो खोला हेर्नुहोस् त, बाफ्रे बाफ्रे, यहाँ हेर्नुहोस् कि यति ठुलो पानी, यति ठुलो चाहिँ वर्षा चाहिँ भएको हामी देख्न सक्छौँ। यहाँ हेर्नु त पानी परिरहेको छ यो व्यापक रूपमा। हेर्नुहोस् त यहाँ अथवा यो चाहिँ समुद्र जस्तै भएर चाहिँ छ भने यतापट्टि चाहिँ इन्डियन स्कुल, तपाईँहरू सबैलाई थाहा छ, इन्डियन स्कुलको अगाडिबाट यो खोला बगेको छ भने यहाँ एउटा ढिस्को छ। यो ढिस्को पनि यहाँ चाहिँ हामी कहिलेकाहीँ अल्ट्रावार्ता लिने गर्नलाई हामी जाने गर्थ्यौँ भने यो पनि अहिले तर्ने अवस्था छैन भने यो व्यापक रूपमा यहाँ यतातिर पनि आउने सम्भावना देखिन्छ भने यहाँतिर पनि चाहिँ व्यापक रूपमा पानी भएको देखिन्छ भने अर्को अब हामी पनि देखाउनेछौँ। त गाइस ल बिस्तारै हेर्नुहोस्, हामी अब लाग्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै माटो जुलुक्क भएको छ। अनि यहाँ पनि सानो सानो पहिरो जस्तो आएको हामी देख्न सक्छौँ। भने अब हामी यसरी खोला तपाईँहरूलाई देखाएँ, यहाँसम्म आइरहेको हामी देख्दछौँ भने हेर्न सक्नुहुन्छ यो पानी व्यापक रूपमा यहाँसम्म पनि खोला फर्किने सम्भावना देखिन्छ। त्यसो भए अघिल्लो बाटो हामी यसरी चाहिँ फर्किँदैछौँ अनि खोला चाहिँ व्यापक रूपमा आएको चाहिँ हेर्न सकिन्छ। यसले चाहिँ धेरैको धनजन नोक्सान गर्ने सम्भावना देखिन्छ भने यसबाट हामीले चाहिँ बच्नुपर्ने देखिन्छ। यसरी हामीले चाहिँ हजुरहरूलाई देखाउँदैछौँ।
ओहो हो, पानी झमझम झम परिरहेको छ।
कहाँबाट जाने?
अघिल्लो बाटो त न, जुन बाटो हामी आयौँ त्यही बाटो हामी जाउँ।
त्यही बाटो।
हो, यहाँबाट हामी सबै माथि जाउँ। ल, पानी अलिकति बढेको जस्तो हामीले अनुभव गऱ्यौँ। ल हेर्नुहोस् त, यो खोला व्यापक रूपमा बढेको छ। हामी चाहिँ यसरी यो पानीको प्रवाहमा गरिकन, ओहो भाँसियो यार, ओहो भाँसिने जमिन रहेछ यो, हेर्नु नि। ओहो, ल बिस्तारै जाउँ है, नाचिकन। ल यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ, यो पुरै डुबानमा परेको छ भने यो सानो चौडी थियो भने अर्को ठाउँमा चाहिँ पहिरो जाने सम्भावना हुने रहेछ। सम्म ठाउँमा चाहिँ पानी होइन डुबान हुने सम्भावना हुँदो रहेछ। बिस्तारै हामी हिँड्दै जाउँ, हिँड्न पनि गाह्रो छ, पानी व्यापक रूपमा परेको देखिन्छ। यो चाहिँ मल पोखरी हो। हामी मल पोखरीमा तपाईँहरूलाई अघि पनि देखाइसकेका छौँ। व्यापक रूपमा पानी परेको छ। मुसलधारे है यो पानी त, मुसलधारे
तपाईँहरू घुम्न जाने ठाउँ छैन?
छ। ल जाउँ त यताबाट। भएर यहाँ टच गर्नु त, स्क्रिनमा टच गर्नु त कस्तो देखिन्छ
स्क्रिनमा
यहाँ। टच हान न, टच गर न।
देख्दैन, देख्दैन हाल्नु।
यहाँ आएर पनि म भिडियो भएर उनीहरू सबै आएर।
के माछा?
माछा हेर्नु। अनि केटा तिमीले छाता चाहिँ घरबाट ल्याउनुपर्छ नि।
भर्खरै हिँडेको ठ्याक्कै एउटा माछा देख्यो ठुलो, च्यापै समातेर हालेको।
छाती छैन।
अगाडि हेर्छु नि त माछाको लाइनै लाइन।
कहाँ?
कहाँ छ कहाँ हो?
यतैतिर।
ल ल ल गरे, म पनि खोज्छु है माछा। ल यहाँ भाइको अनुसार चाहिँ माछै माछा छ भन्ने कुरो आयो, तर हामीले अहिलेसम्म देखाएको छैनौँ।
त्यसले गफ लागेको छु।
ल हेर्नुहोस् है,
हात दुईको छातालाई यो गरेर।
ल अब हेर्न सक्नुहुन्छ यो ठाउँ। अब यो माछा छ भने चाहिँ केटाहरूले माछा कहाँ कहाँबाट समाउँछ यार। त्यो ठुलो खोलामा चाहिँ माछा थियो होला। ल माछा पनि हुन्छ अरे, कोहीको अब विभिन्न भ्याउनु हुन्छ होइन। ल हामी चाहिँ अब यो पानी परिरहेछ, झमझम झमझम पानी परिरहेछ। हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किनेछौँ। त्यहाँ चिप्लो छ हौ, त्यहाँ हाम्रो बाइक होइन, त्यस्तोमा बाइक हाँक्नु पनि साह्रै मुस्किल रहेछ।
त्यो हल्लिने।
हल्लिने ठाउँ यही हो, पुरै भाइरल भएको यो ठाउँ होइन पहिला यही हो। हजुरहरूले हेर्न सक्छ यहाँ पनि व्यापक माछा भएको र बल्छी हान्छन् मान्छेहरू चाहिँ यहाँ माछा मार्ने काम गर्छन् है। पुरै यहाँ भ्यागुताहरू कराउन थालेको देखिन्छ। पानी मजाले परेको देखिन्छ। ओहो, पुरै ज्याकेटहरू भिजेको छ हाम्रो। वाटरप्रुफको मान्यता प्राप्त भएको कारणले हामीले भिजाएका छौँ होइन। त्यो भिजाइमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मानिसहरू चाहिँ। ल यसरी अब हामी यहाँबाट हामी घर जाउँ होइन, अब घर जाने कि फेरि हेर्ने
ऊ त्यो हेर्नु जाउँ नखोला।
कहाँ? ल ल समाउ नभिज कति पारिको पारी।
सब भिजेँ म,
ल
हेरेर फर्किने।
अरू होइन, म अर्कोबाट जाने तर
ऊ माथि के हो के त केही रहन्छ कि हेर्न।
यो खोला हेर्नु कत्रो छ। बल्खु लग्ने त बल्खु, बल्खु।
बल्खु खै
अँ धोबीघाटको त्यो पुल छ नि, पुल झोलुङ्गे पुल जाने हो,
खै धोबीघाट कहाँ छ हेर्नु त,
झोलुङ्गे पुल छ नि त्यहाँ।
कहाँ छ मलाई थाहा छैन हेर्नु त।
ल झोलुङ्गे पुल किन थाहा हो तिमीलाई थाहा छैन?
धोबीघाट झोलुङ्गे पुरै त हो नि।
होइन, यो त धोबीघाट नै हो। यो पनि धोबीघाटै पर्छ। ट्याक्सीलाई चाहिँ अहिले चाहिँ ओहोर दोहोर गर्नको लागि चाहिँ राम्रो जस्तो लाग्छ। गाह्रो छ यार, पुरै गाह्रो यार।
बाटो अप्ठ्यारो होला नि त नजानु।
छैन, यो सिधै हो। पठाउ राइडर
पठाउ त अहिले कामै छैन।
मान्छे खिचिरहेको छ होइन, मान्छेको चाहिँ अहिले यो बर्खाको मान्छेको
ट्याक्सीको डिमान्ड धेरै छ अहिले त। ट्याक्सीको डिमान्ड।
ट्याक्सीको डिमान्ड बढेको छ। हेर्नु होला, यहाँ मान्छेहरू चाहिँ लग्छ
खोला हेर्न हिँडेको यहाँ पनि
मान्छेहरू अब घर बसेर बरु चाहिँ ओहो के हो पुरै त्यसलाई फरवर्ड फर्काउनु पुरै यार गाडी यार साथै हो यो गाडी
थाहा त
गाडी लडेन।
हेर्नेको लागि।
यहाँ त सबभन्दा भाइरल हो नि त यो। अघि ठाउँमा चाहिँ मान्छे कम जान्छन् होइन, जान सक्दैन त्यहाँ।
त्यहाँ पनि अहिले त भरिसक्यो होला। यहाँ पनि अहिले भरिसक्यो होला।
ल र सबैभन्दा चाहिँ यहाँ हो जाने हो, हेर्ने हो, यही हो भाइरल सबभन्दा।
यो पनि बागमती नै होइन?
ओहो यार, यो चाहिँ सबैभन्दा भाइरल हो, ठुलो रहेछ त, यहाँबाट जानुपर्छ अहिले। घरमा चाहिँ घर ओहो हो, व्यापक छ त यार यहाँ त। ओहो हो, पुरै पसेको है, बस्तीमा त पसेको यार। ल अन्त बिचरा होला, गाह्रो छ यार। ल यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ पूर्ण रूपमा चाहिँ यो बस्तीहरूमा चाहिँ हेर्न सक्नुहुन्छ।
ओहो हो, यो गाईलाई पनि बगाउन दिएको छैन यार। यो बोराहरू के ल्याएको रहेछ यार? ठुलो होइन मान्छे अब यहाँ टन्नै छ। बाफ रे बाफ रे बाफ। त
के ल्याएको छ बोरा बगाएर?
बोरामा के ल्याएको हो यो?
खै
पुरै बोरा बगाएर ल्याएको छैन भाइ, पुरै हेर्न सक्नुहुन्छ। आर्मीले त्यहाँबाट जान दिएको छैन हो। ल पुरै डुबेको छ त्यो बस्तीहरू त, घरहरू सेवाहरू त
पछाडिपट्टि चोभार होइन ए खोला छेउमा बस्ने नै होइन कि?
खोला छेउमा बस्न गाह्रो छ यार, सबै डुबिहाल्यो नि यार। त्यहाँ गएर बरु के ऊ के अरे पुलिसहरू नै गर्छ क्या हो।
यस्तो खोलाको छेउमा बस्ने नै होइन कि?
अब कहाँ बस्नु त, सरकारले व्यवस्था गरिदिनु पर्ला होइन।
भाडामा बस्ने नि यस्तो बेला सबै बेचैन होइन। हेर्नु त ल, सबै सरसामान खत्तम।
हो ए त्यहाँ त ऊ के अरे हाँसहरू पनि आउँदैछ यार, खोइ सामान त भएन।
के के मात्रै बगाएर ल्याएको ल्याएको औषधि पानी सब चिज।
ओ my God यार, हेर्न सक्छ हजुरहरूले पुरै यो चाहिँ यता हेर्न सक्नुहुन्छ, यो सानो सानो सहराहरू छ, पूर्ण रूपमा चाहिँ पानी पसेको छ भने त्यहाँ हाँसहरू देख्न सक्नुहुन्छ।
हेर्नु न सबै पुरेको ल, सबै सब खतम भएन त यो। यो घर पनि गइसक्यो हेर्नु, यो घर पनि होइन।
यो घर पनि गइसकेको छ होइन।
अब अलिक ठुलो आयो भने उता पनि ड्रम भएको घर पनि जाला।
हो ओ my God, के गर्नु त यहाँबाट अब यो पुल यो भएको कारणले चाहिँ तल जाने सजिलो भइरहेको छ होइन। जाने हो?
जाने जाने भइहाल्यो नि। अब हेर्नु न, यत्रो खोलामा यत्रो बोरा बगाएको हेर्नु।
के के ल्याएको छ यहाँ?
कबारको हो क्या सबै।
ल गाइजहरू, यहाँ बोरा लगायत विभिन्न कुरा बगाउँदै ल्याएको छ भने यसको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नेको चाहिँ भिड पनि ठुलै छ। अब हामी यहाँबाट चाहिँ शोभातिर लाग्नेछौँ।
अर्को पनि आयो बोरा।
बोराहरूमा के के बगाएर ल्याएको छ जाउँ। खोला बढ्दैछ भनिरहनु भएको छ होइन। व्यापक रूपमा अब सरकारले पनि के गर्ने थाहा छैन। धेरै मानिसहरूलाई यो बोकेर ल्याएको देखिन्छ भने व्यापक रूपमा चाहिँ पानी परेको देखिन्छ।
बन्द गरिदिनु। अझै
गाई हेर्न सक्नुहुन्छ पुरै हामी देखाउँछौँ। यो अटोमा सिधा बनाउने। अब हामी यहाँबाट सिधै अब यहाँबाट कटेर सोभार जान्छ। अब हामी घरतिर लाग्छ।
सोभार पुग्छ भन्दा निस्किन्छ भन्ज्याङ। ल जानु, मलाई पिसाब आइसक्यो।
ल
अनि त्यहाँबाट बाटो खोज्दा छ त, पिच छैन नि त।
ठिक छ। यहाँ त राम्रो आइरहेछ,
अँ
पुरै देखाएको छ
अँ देखाएको
गाइस। अब हामी चाहिँ यहाँबाट
बाटो देखाउँछ भने त
थोरै यहाँ खोला देखाउनु त मजाले पुष्प सफा सफा पर्ने देखिन्छ। सफा सफा गरेन भने धेरै धन जनको क्षति हुनसक्छ। सर सञ्चालन राम्रो देखिन्छ। घरहरूमा पानी बसेको देखिन्छ। यहाँ उच्च सतर्कता अप्नाएन भने चाहिँ
हेर्नु यहाँ घरमा सबै अब
सबै यहाँ पसिसकेको छ है।
डुबान भइसक्यो, बसियो भने यस्तो ठाउँमा बस्नु नै होइन कि।
ओहो, कहाँ बसिन्छ यहाँ देखाउन। हेर्नुहोस् दर्शकहरू, यो पुरै यहाँ सानो सानो टहरा छ, त्यो टहरामा पनि पूर्ण चाहिँ पानी पसेको हुन्छ भने जति यो खोलाको छेउमा रहेको टहराहरूमा सम्पूर्ण रूपमा पानी चाहिँ के छ भने मान्छेहरू यो खोलाको बिचमा आउन पनि डराइरहेको देखिन्छ भने छेउछेउमा पुल पुलमा मात्र बसेको देखिन्छ है।
पुल भाँच्यो भने के गर्ने?
पुल भाँच्यो भने होला। अब हामी चाहिँ बिस्तारै यहाँबाट त्योहारको त्यो अब देखाउँदैछौँ। यो खोला चाहिँ
ए
गाइजहरू यसरी चाहिँ अब यो बर्खाको समयमा हजुरहरू सचेत राख्नलाई हामी अनुरोध गर्दछौँ, बिन्ती गर्दछौँ।
राख्नै
ल ल बिस्तारै हामी जाउँ, उहाँलाई पानी पर्छ बिस्तारै बिस्तारै।
मलाई पनि तल माथिको रेनकोट किनिदिएको सजिलो हुन्थ्यो कि।
र अब हामी चाहिँ त्योहारको पुरै माथिको चाहिँ पानी आएको देखिन्छ। अहिले पुरै राजमार्गहरू बन्द भएको देखिन्छ भने तपाईँहरूले। ओहो, गाडी बिस्तारै जाउँ। बोर्डर स्कुल चाहिँ यहाँबाट जान्छ। यहीँ नजिकै हाल्छ माथिबाट चाहिँ छहरा।
अँ
ओहो, पानीको छहरा हेर्नुहोस् त, माथिबाट पुरै पानी आइरहेको छ। यो ढुङ्गा पनि डुबान पऱ्यो कि हो।
खोलाको
हेर न यहाँ, देखाइदेऊ न, यहाँ हेर न, बाफै अघि नै गएको ठाउँ होइन त्यो हामी, ऊ त्यहाँ होइन त, त्यो यो यहाँ गएको थियो हामी।
खै
पुरै घर पनि त्यो पक्की घरहरू चाहिँ यहाँ डुबेको देखिन्छ हजुर, हेर्न सक्नुहुन्छ यहाँबाट हजुरहरूले। यो खोला छेउमा चाहिँ घर बनाउनु चाहिँ एकदमै डेन्जर हुने रहेछ।
खोला खोला छेउमा के
यो अहिले यो यहाँ पनि डुबेको छ भने पारिपट्टि हेर्न सक्नुहुन्छ, यो पनि पूर्ण रूपमा डुबेको खोलामय भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
अहिले यहाँ पुलिसले बन्द गरेको ठाउँ है साँच्चै।
पुलिसले अहिले बन्द गरेको ठाउँ यहीँ हो, त्यो पुल होइन।
ए हो त। अँ
अहिले अलि बढेछ होइन, त्यो बढेछ मानिसहरू तपाईँले हेरेको।
हो। उता पर गएर
ल
ए
अब हामी यहाँबाट
भैँसेपाटी एरिया कस्तो हो भैँसेपाटी।
यहाँबाट हेर्छ, यहाँबाट होइन तल्लोबाट हेर्नु। पुरा यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
यही खोला होइन हौ, यो त डुबिसक्यो त।
ए नक्कु खोला भइहाल्यो होइन। अघि नै हामी गएको,
रोडमै पानी आइसक्यो भने चाहिँ।
अघि नै हामी त्यहाँसम्म पुगेको थियौँ होइन, पुरै त्यही भरिँदै भरिँदै आइरहेको छ।
अँ
हामी गएको ठाउँ पुगिसक्यो हामी।
हामी जग्गासम्म पुगिसक्यो।
यो त अहिलेसम्म चाहिँ त्यो हो र त्यहाँसम्म गएको छ यार,
ए
पुरै त्यहाँनिर छ।
भाइ यहाँ त भिजेको त्यहाँ ब्याट्री भिज्यो कि ब्याट्री भिज्यो कि
त्यो बेटी प्लास्टिकभित्र छ भाइ।
तर यो प्लास्टिक छ होइन, भिजेन है।
अँ।
के छ त्यो?
हेर्नु, पुरै देखाएको छ।
अँ देख है, अँ देख्छ, अँ देख्छ देख्छ।
खोलाहरू होला अरू त।
यता राख्नु है।
ल पुरै
म त नेतृत्व बिर्स्यो कि आँखा वरिपरि नगरेको के भयो?
त्यहाँबाट खिच्नु नि
मलाई।
गरेर देखाउन कति गाह्रो छ। बाफ्रे बाफ्रे बाफ्रे, what is this? हेर्न सक्नुहुन्छ यहाँ। तल यहाँबाट हेरौँ न त। ओ हो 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 हो, नेभर सिन, कहिले नदेखेको। Oh my God, oh my God, oh my God, oh my God, ओ हो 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 हो, अहिलेसम्म देखाएको छैन यस्तो यार। बाफ्रे बाफ्रे बाफ, अत्याधिक मात्रामा हेर्नुहोस् त। Oh my God, oh my God, हेर्नुहोस् यहाँ जाम भएको अवस्था देखिन्छ। बाफ्रे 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 बाफ्रे, पुरै यो चाहिँ अहिलेसम्मकै सबैभन्दा हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ my God, कहिले नदेखेको यार। यहाँबाट पुरै बाटो भयो छ भने ल पुरै चाहिँ गाइज हामी चाहिँ यसरी यहाँ चाहिँ यो खोला हो, यो सबैभन्दा बढी व्यापक रूपमा आउने खोला। यहाँ मानिसहरू हेर्ने धेरै नै छन् भने हामी पनि यसरी हेर्न यहाँ आइपुगेका छौँ बर्खाको समयमा चाहिँ। Oh my God, what is this? ल यहाँ ओ हो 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 हो, यो चाहिँ झन् यहाँसम्म चाहिँ यो पुरो ठुलो ढुङ्गा छ है यहाँ। यो ढुङ्गा यो नहुने हो भने यो मन्दिर चाहिँ स्वयम्भू चाहिँ लगाउन सक्थ्यो। कारण चाहिँ यो ढुङ्गाले चाहिँ ए बाफ्रे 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 बाफ्रे, यहाँबाट हेर्न पाइने धेरै छ। यसरी चाहिँ हामीले यो खोला भाँचिएको ठाउँको एउटा भिडियो हो। खोला सम्पूर्ण अहिले पनि देखाएको छ यो यहाँ महादेवको यहाँ महादेवको नाम तपाईँहरूले हेर्न सक्नुहुन्छ। पारिबाट पनि झन् मारिसकेको चाहिँ फोटो भिडियो पुरै चाहिँ गएको छ भने धेरैजना चाहिँ यहाँ फोटो खिच्न पनि आएको छन्, हेर्न आएको देखिन्छ। अनि यहाँ चाहिँ तलतिर जाने त्यो हामी अब एकछिन चाहिँ यो तलतिर जाउँ, कस्तो हुन्छ हेरौँ। अनि भावनाजी यो बलिरहेको छ के हेर्नु त, माथिको भइरहेछ?
बलिरहेको छ। ओहो, पानी देखिन्छ। यो चाहिँ पानी झन् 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 परेको अवस्था देखिन्छ। पानीले गर्दा मानिसलाई रमाइलो गर्ने ठाउँ पनि भएको देखिन्छ। यहाँबाट चाहिँ हामी देखाउन चाहन्छौँ होला यस्तो प्रकारको चाहिँ खोला छ भनेर। ओहो हो हो हो, यहाँ तल यो ढुङ्गालाई नागेर छ यार, त्यत्रो ढुङ्गा त यहाँ थियो। अनि यो ढुङ्गालाई यहाँ नागेर चाहिँ यहाँसम्म चाहिँ आइपुगेको रहेछ। यो कति रूपमा त पानी परेछ भने यो रुखलाई पनि असर पार्छ। यहाँ चाहिँ हामी मात्र पनि सामान्य रूपमा चाहिँ यहाँ ढुङ्गामा बस्न सकिन्थ्यो। साथीहरू त्यो कहाँ गएको अवस्था देखिन्छ लाइनको। यहाँ चाहिँ यहाँ गएर मान्छेले यहाँ चाहिँ यहाँसम्म चाहिँ रहन सक्ने पनि देखिन्छ। पानीको छलाङ होइन, वाताको छलाङ होइन, यहाँ पानीको छलाङ।
रूपमा बढेको छ भने पानी हेर्नुहोस् यहाँसम्म आइपुगेको छ। यो पानी चाहिँ यहाँसम्म आएको देखिन्छ। ओ my God, ओहो बाइकहरू खतरनाक परेको छ। ल समुद्र जस्तो स्रोत यहाँ आएको देखिन्छ। ल अब हामी चाहिँ ओहो हो हो। र हेर्न सक्नुहुन्छ यो चाहिँ पानी झनै परिरहेको छ। खोला यसरी पूर्ण रूपमा चाहिँ यहाँसम्म आइपुग्यो यहाँ हाम्रो। अहिले के देखाएको जस्तो हो। यहाँ त नागेर ठुलो ढुङ्गा छ नि होइन, त्यो ढुङ्गालाई नागेर
यो रुख पनि लान्छ हेर्नु है।
नजिकबाट देख्दा के देख्यो भने त के हो के अरे हो पावरले आएको जाने जाने जाने
माथि
माथि चाहिँ लागौँ होला। ल यसरी चाहिँ सबै पखबाट चाहिँ हामीले हेरेका छौँ माथिबाट पनि। यहाँबाट चाहिँ हामीले निहाल्न पाएका छैनौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यसरी यही पानी हो, यो पानी तपाईँले चाहिँ यसरी यहाँको पानी हाल्दा चाहिँ पहिलो बढी कारणले यहाँ हेर्नुहुन्छ, यहाँ मानिसहरू हुनुहुन्छ। यहाँ चराहरू पनि यस्तो तपाईँले देख्न सक्नुहुन्छ, धेरै चराहरू गोलो गोलो राम्रो देखिन्छ। यहाँ मानिसहरूलाई पानी परेको छ, पानी देखाउने हामी दृश्यहरू सम्पादन नगरिकन जस्तै प्रयास हाम्रो छ। एकदम व्यापक रूपमा यहाँबाट हेर्नु होइन सफर माथिबाट माथि देख्न सक्नुहुन्छ। पुरै
अब घर जाने नि।
हामी घरतिर लाग्दैछौँ। अब हामी ल हेर्नुहोस्, प्रकाशले नै हेर्नु यहाँ यो काठमाडौँको चाहिँ पुरै पानी कति परेको छ यहाँ अन्दाज गर्न सकिन्छ। व्यापक रूपमा पानी परेको देखिन्छ। वाह, यो पुल बलियो पुल रहेछ है, नेपाल सरकारले बनाएको पुल हो। यहाँ अब हामी यहाँबाट लाग्यौँ। अब यहाँ चाहिँ नगरपालिका ललितपुरको चाहिँ कर निकासी कर संशोधन गर्ने केन्द्र रहेछ हो।
के फोटो खिचेको? फोटो खिचेको अरे।
है, समुद्र रहेछ त यार।
धन्न यो पनि हाइटमा बनाएछ र मात्रै है, यो पनि हाइटमा बनाएछ
बाफ्रे बाफ, देखाउ देखाउ उता उता पुरा। ओ my God, पुरै पुरै नगरपानीमा त्यहाँ फुटबल खेल्नु पनि त, फुटबल खेल्नु पनि पुगेछ यार। मजाले फोटो देखाउने। वाह,